कौशिक संहितामा ध्यान दिएर सुन्नुहोला। कौशिक संहितामा भगवान श्रीकृष्ण अर्जुनलाई के भन्नुहुन्छ? यस्तो माम भजते नित्यम, जसले मलाई दैनिक रूपमा भजन गर्छ, मेरो दैनिक रूपमा पूजा गर्छ, त्यो व्यक्तिलाई सबैभन्दा पहिलो परीक्षा, फर्स्ट कक्षा, एक कक्षाको परीक्षा के भन्दा वित्तम तस्य हराम्यहं, वित्तम तस्य हराम। सबैभन्दा पहिला पैसो हर्नुहुन्छ अरे के? टन्न गोजीमा पैसो छ भने त यहाँ अगाडिपट्टिको मन्दिर के भन्नुभयो? के मन्दिर?
दुग्धेश्वर।
हजुर, दुग्धेश्वर। दुग्धेश्वर, दुग्धेश्वर बाबाको, दुग्धेश्वर बाबाको निमित्त म 5 लाख दिन्छु भनेर पनि भन्न सक्छन् अरे पैसा छ भने, हो कि होइन? पैसोले गर्ने धर्म। अब पैसा छैन भने के जानु हो मन्दिर पनि? सबैले उहाँ लाख लाख दिन्छन्, आफू 1 रुपियाँ दिन सकिएको छैन मन्दिरलाई। यो परीक्षाको घडी हो। सबैभन्दा पहिला धनबाट व्यक्ति अहङ्कारी बन्न सक्छ भनेर भगवान भन्नुहुन्छ। सबैभन्दा पहिला उसको म धन हर्छु। धन हरिसकेपछि 2 नम्बरमा के गर्छु? करोमि बन्धु विच्छेद। 2 नम्बरमा उसको बन्धु बान्धवसँग नराम्रो गराइदिन्छु। यो त संसारको नियम नै हो हजुर। धन हुन्जेल सबैको हाई हाई, धन सकियो सबैले टाटा बाई। छन् गेडी सबै मेरी, छैनन् गेडी सबै टेढी। हो कि? धन हुँदा सबैले आफ्नो मान्छन्, तर धन सकियो भने कसैले पनि गन्दैनन्। 2 नम्बरमा के गर्नुहुन्छ? धन हरण गर्नुहुन्छ। वित्तम तस्य हराम करोमि बन्धु विच्छेदम। यति दुःख दिनुहुन्छ, यति दुःख दिनुहुन्छ, त्यसको कुनै सीमा छैन, अति दुःख दिनुहुन्छ अरे भगवानले। तर अन्त्यमा भगवानले के भन्नुभयो? यो सब परीक्षाको घडी हो, यो सब परीक्षा उत्तीर्ण भयो, धन पनि छैन, पूजा गर्छ, पाठ गर्छ, धन पनि छैन, आफन्त जति सबै शत्रु भएका छन्, शत्रु लागेका छन्, केही काम गर्न लागेको छ भने पछाडि पछाडिबाट कुरो काटिरहेका छन्, नराम्रो नराम्रो भनिरहेका छन्, सबतिरबाट ऊ एक्लो बनेको छ। त्यति भएपछि तपाईँ हामी हुनु भने हेर्नुहोस् है, तपाईँ हामी भयौँ भने के गर्छौँ? ए भगवान पनि डुप्लिकेट परेछन् क्यार, काम छैन, म आजदेखि तिम्रो मैले भजन पनि गर्नु, व्रत पनि गर्नु, तपस्या पनि गर्नु, मलाई नै मात्रै दुःख दिन्छौ, आजदेखि म तिम्रो पूजा पनि गर्दिनँ भनेर घरमा राखेको तस्बिरहरू, भगवानका मूर्तिहरू पनि लगेर मन्दिरमा सेलाएका उदाहरण पनि धेरै छन्। तर त्यो घडी भनेको के हो भनेर भन्नुहुन्छ भगवानले भन्दा त्यो फाइनल इक्जाम हो। आफन्त पनि शत्रु, धन पनि छैन, घरमा खाने पनि छैन। त्यो अवस्थामा पनि यदि भगवानलाई उसले बिर्सँदैन, हे प्रभु यो मेरो परीक्षाको घडी हो भनेर सम्झिन्छ भने ददामी स्वपदम चापी देवानाम अपि दुर्लभ, म त्यो भक्तलाई त्यो पद दिन्छु जुन पद देवताहरूलाई पनि दुर्लभ छ, उसलाई म मेरो साथमा लिएर जान्छु भनेर भन्नुभएको छ। भन्नुको अर्थ के हो त भन्दा केही चाहना नहुने व्यक्तिले नारायणको उपासना गर्ने। परीक्षितले प्रश्न गर्नुभयो, अनि महाराज यो जीवन पर्यन्त भगवानको नाम लिँदैनन्, कथा सुन्न पण्डालमै गयो भने पनि फेसबुक चलाएर बस्छन् भने त्यस्ता व्यक्तिहरूलाई चाहिँ के भन्ने त? ती चाहिँ के हुन् त? तिनको बारेमा पनि अलिकति बताइदिनुहोस् न भन्दा भन्नुहुन्छ, स्वविट्बराहोष्ट्रखरै संस्तुत पुरुष पशु नयत कर्णपथो पेतो जातु नाम गदाग्रज। ती व्यक्तिहरू जो यस्तो सुन्दर दुर्लभ मनुष्य देहलाई प्राप्त गरेका छन्, तर मनुष्य देहलाई प्राप्त गर्दा गर्दै पनि यदि संसारमै अल्झिरहन्छन् भने सबैभन्दा पहिलो नम्बरमा के भन्नुभयो त भन्दाखेरि स्व भन्नुभयो। स्व भनेको कुकुर। ती व्यक्तिहरू त कुकुर हुन् भनेर भन्नुभयो। कसरी कुकुर? ध्यान दिएर सुन्नुहोला।
कुकुर कस्तो हुन्छ थाहा छ? आफ्ना घरमा बसुन्जेल, आफ्नो ठाउँमा बसुन्जेल, आफू राजा हुन्जेल सबलाई म जति बलवान कोही छैन भनेर भोग्छ। तर छिमेकीको गाउँमा अलिक परतिर पुगोस् त, सानो बच्चो कुकुरले आएर भुक्न थाल्यो भने पनि पुच्छर लुगाएर भाग्छ। मनुष्य पनि आफ्नो मदको, आफ्नो धनको, आफ्नो रूपको, आफ्नो सम्पत्तिको घमण्डमा त्यही कुकुरले जस्तो आफ्नो ठाउँमा घमण्ड गर्न थाल्यो भने ऊभन्दा राम्रा पनि त संसारमा छन् नि त। अलि परतिर पुग्दाखेरि ऊभन्दा राम्रो देख्दाखेरि लुकेर हिँड्नुपर्ने अवस्था आउँछ। हो, ती व्यक्तिहरू जो जीवन पर्यन्त भगवानको नाम लिँदैनन्, अहमतामा बाँचिरहन्छन्, ती त कुकुर हुन् भन्नुभयो। मैले भने होइन है, यहाँ त्यही कुरो छ। अनि के भन्नुहुन्छ? सुँगुर हुन्। अर्का बिटबराह, बिष्टा खानेवाला सुँगुर हुन् भन्नुभयो। कसरी भन्दाखेरि हामी पनि अघि मैले भने नि, खाने पनि खाएकै छ, नखाने नि खाएकै छ, भित्र इन्जिन बिग्रियो कि के भयो कि थाहा छैन, राम्रा कुरा पनि हालेका छौँ, नराम्रा कुरा पनि हालेका छौँ, फोहोर पनि हालेका छौँ। सुँगुरले के गर्छ त भन्दा फोहोर पनि खान्छ, हिलोमा लडीबडी गर्छ, हो कि होइन? सुँगुरहरू खुसी हुन्छन् अरे क्या, मनुष्यहरूले पनि जे भेटो त्यही खाएको देख्दाखेरि यी पनि हाम्रै क्याटेगोरीका रहेछन्, यी पनि हाम्रै पार्टीका सदस्य रहेछन् भनेर सुँगुरहरू खुसी हुन्छन् अरे। अनि के भन्नुभयो भन्दाखेरि होस्ट्र। होस्ट्र भनेको के भन्दा ऊँट। ऊँट भनेको के? ऊँटले के गर्छ? जहिले पनि शिरमाथि ठाडो गरेर हिँड्छ नि। मान्छे पनि मभन्दा राम्रो यो संसारमा, मभन्दा गतिलो, मभन्दा धनाढ्य, मभन्दा रूपवान, मभन्दा बुद्धिमान, अझ हुँदा हुँदा मभन्दा ठुलो भक्त कोही पनि छैन भनेर अहङ्कार गर्छ भने त्यो व्यक्तिलाई देखेर ऊँटहरू खुसी हुन्छन् अरे, यो पनि हाम्रै पार्टीको हो। त्यही कुरो भन्नुभयो। ती त ऊँट समान हुन् जसले भगवानको कथा सुन्दैनन्। अनि फेरि भन्नुहुन्छ, के भन्नुहुन्छ? खरै। खरै भनेको गधा। गधाले के गर्छ? जीवन पर्यन्त भारी बोक्छ, हो कि होइन? भारी अलिकति कम्ती भयो भने गधा रुन्छ अरे, है हो नि। हामी पनि जीवनको भारी कम हो भनेर रोइरहेका हुन्छौँ। ध्यान दिएर सुनिबक्सीला। सन्तान त भयो, दुईटा छोरा त भए, एउटी छोरीको चाहना थियो तर छोरी भएन। छोरी हुनु भनेको सन्तान भगवानले जति दिनुभएको छ दिनुभएको छ, त्यो ठिक छ। अधिक चाहना गर्नु भनेको त त्यही गधाले भारीको चाहना गरे जस्तो होइन। बस्नलाई यो जीवन भनेको के हो त? दुई छाक खानु, एक सरो लाउनु, मुसुक्क मुस्कुराउनु, त्यही होइन जिन्दगी। सबै पुगेको छ, तर पनि हामी छिमेकीले गरेको प्रगति देखेर हामी दुखी भइरहेका छौँ। धन छैन भनेर दुखी भइरहेका छौँ। धन हुनेलाई हेर्नुहोस् त, साँच्ची भनेको मैले धेरै घर विचार गरेको छु, कमै मात्र यस्ता हुनुहुन्छ जो अत्यन्त धनाढ्य हुनुहुन्छ, जसका घरमा डिप्रेसनका शिकार भएका व्यक्तिहरू नहुन्। आजसम्म कुनै पनि गरिबलाई यदि उसको स्वास्थ्यको समस्या, अन्य केही समस्याले अथवा मानसिक रूपमै बालकैदेखि कमजोर भएर आएको छ भने त्यो व्यक्ति डिप्रेसन भएको हुन्छ। तर अधिकतम हेर्नुहोस् धनाढ्य व्यक्तिहरूलाई नै डिप्रेसन हुन्छ। किन भन्दाखेरि त्यो धनलाई कता जोगाउनु, कता सम्हाल्नु गाह्रो हुन्छ नि त, अघि होइन? त्यसै कारणले गर्दाखेरि ती खर गधा समान हुन् जसलाई संसारको भारी कम भएको छैन भनेर रुन्छन् भन्नुभयो। अनि फेरि भन्नुहुन्छ बिले बतोरु क्रम विक्रमान ये बिले बतोरु क्रम विक्रमान्वे। ठिक छ, के भन्नुहुन्छ? बिले बतोरु क्रम विक्रमान ये न शृण्वत कर्णपुटे नरस्य जिह्वा सती दार्दुरिके वसुतन चोपगाय तुर्गाय गाथा। त्यो सर्पको प्वाल समान कान सुन्दैन जो श्री हरिनाम गान।
हो जिउ त्यो भ्याउतीको समान गाउन जो कृष्ण कथा महान। यो श्लोकको अर्थ यही हो, जसले मानव देह प्राप्त गरेर पनि जीवन पर्यन्त भगवानको कथा सुन्दैन, यो कर्ण विवरबाट भित्र कथालाई लिएर जाँदैन, त्यो व्यक्तिको कान र सर्पको प्वाल एक समान हो अरे। अनि जुन जिब्रोले भगवानको नाम लिँदैन जीवन पर्यन्त कहिले पनि, त्यो व्यक्तिको जिब्रो भनेको बर्खा मासमा भ्यागुता कराउँछ नि। सुन्नु भएको छ नि कि सुन्नु भएको छैन? मेढक भ्यागुता ट्वार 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 गरेर कराउँछ होला। उसको लागि त केही अर्थ होला, उसले बुझ्छ होला, हामीलाई त्यो के गर्नु, त्यसको कुनै अर्थ छ त? त्यस्तै यो जिब्रो पनि, ए फलानीकी छोरी त पहिला हिँडी अरे भनेको छ, गफ गरेछ दिनभरि, हुन्छ नि। हजुरहरू त त्यस्तो हुनुहुन्न, ज्ञानी हुनुहुन्छ सबैजना, तर उता कता कताका आमाहरू त्यस्तो पनि हुनुहुन्छ अरे क्या। दिनभरि काम के त भन्दा कसले, विवाहमा ठुल्ठुला पार्टीहरूमा जाँदा पनि यसो विचार गर्नु होला हजुरहरूले। दुई तिनजना आमाहरू एउटा कुनामा बस्नुभएको छ, फलानीले कस्तो साडी लाकिछे, कस्तो गहना लाकिछे, त्यही मात्रै दिनभरि चिन्तन। एकैछिन भेट भयो, एउटा कुरा विचार गर्नु भएको छ हजुरहरूले? बसमा, गाडीमा, लोकल बसमा कहिलेकाहीँ यात्रा गर्दा बुवाहरू बसमा चढ्नु भएको छ भने बुवाहरूलाई त्यो यतापट्टिको सिटमा बसेको व्यक्तिको नाम सुद्धा थाहा हुँदैन, तर आमाहरू त्यही बसमा चढ्नु भने त्यो बसमा भए जति लगभग आधी उधीको नाम कण्ठस्थ भइवरी ठेगाना पनि थाहा भइसकेको हुन्छ, कि होइन त? यो संसारको व्यर्थ बात गर्नु भनेको त्यो भ्यागुता कराउनु जस्तै हो भनिन्छ नि। मथुरा विपरीतेन मध्यमाक्षर वर्जिता यन्मुख यन्नाम तन्मुखे नास्ति तन्।